समस्या छैन। तर यीशुलाई हामीले हृदयमा राखेको छौँ भने, यीशु मेरो पाप क्षमा गरिदिनुहोस् भनेर हामीले भनेको छौँ भने, उहाँले हामी मरेपछि चाहिँ हाम्रो आत्मा चाहिँ त्यो सुनको घरमा लान्छ क्या, त्यो देश छ क्या एउटा। हामी संसारको मान्छे सबै पापी रहेछौँ।
तपाईँ चाहिँ कति साल भयो तपाईँ?
म त 8 वर्षको उमेरदेखि म बुढी बोजू हो नि, म बुढी बोजू, म मर्थेँ, लड्थेँ। मेरो आमाले बाउले विश्वास गरेर मलाई त्यो बुढी बोजूले छोडेर म यहाँनिर प्रभुमा आएँ, म जिउँदैछु होइन। नभए उहिले मरिसक्थ्यो होला नि।
बुढी बोजू।
बुढी बोजू नि ढ्याङ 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 गर्ने, भ्याङ्कु भ्याङ्कु गरेर हिँड्ने, त्यस्तो बुढी बोजू त। अहिले म त्यस्तै गर्दै हिँड्थेँ होला, तपाईँहरूले मलाई ए वीर तामाङमा एउटा धमिनी छ भन्ने बोलाउँथ्यो होला नि होइन। तर यीशुलाई विश्वास गरेपछि त्यो सबै हटेर गयो हो।
जान्दैन जान्ने छ भन्दै होइन।
हुन्छ, यीशुलाई विश्वास गरेपछि सबै हटेर गयो हो।
ए
अब चाहिँ मलाई यीशुले चाहिँ तपाईँहरूलाई सुनाउनु भन्छ क्या, बुझ्नुभयो नि।
हुन्छ।
एउटा यस्तो छ उता बस्ने एउटा
आन्दन नि नायकमा।
यस्तो कुरा छ एउटा, जो चाहिँ एउटा लाजरस भन्ने मऱ्यो। सुन्नुहोस् है, हो सुन्नुहोस् है।
ओ ल ल।
लाजरस भन्ने एउटा मऱ्यो, छोटकरी भन्छु होइन। अनि धनी मान्छे पनि मऱ्यो, तर धनी मान्छेले चाहिँ यीशुलाई विश्वास गरेको थिएन। ऊ त आगो र गन्धकमा आथा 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 भन्यो।
ए अँ अँ अँ।
अनि त्यो लाजरस भन्ने चाहिँ गरिब थियो, कुकुरले उसको घाउ चाटिदिन्थ्यो।
उम्,
अनि उसको रोग कुष्ठरोग थियो, कुष्ठरोग थियो।
उम्,
अनि ऊ मरेपछि उतामा स्वर्गमा यीशुको काखमा।
उम्,
अनि त्यो धनी मानिसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आथा आथा पानी पानी अबुई आच्छी भनेर कराउँदा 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 स्वर सुक्यो नि त।
अँ
त्यति बेला यस्तो गरेर हेरेको त माथि स्वर्ग देखेछ अरे। त्यहाँनिर यस्तो गरेर हेरेको त त्यो ऊ धनी भएर पजेरोमा हिँड्दाखेरि उसले कहिले पनि एक छाक भात पनि दिएको थिएन अरे क्या त्यो घाउरेलाई होइन।
अँ अँ।
अनि त्यहाँदेखि त्यो घाउरे पो माथि रहेछ, नाम त थाहा रहेछ, लाजरस भनेर बोलाएको अरे कि। अन्त यीशुले चाहिँ भन्नुभयो अरे, यो लाजरस तँ भएकोमा आउनु सक्दैन, मलाई एक थोपा पानी देओस् न त्यसले भन्छ। अब एक थोपा पानी दिनु पनि सक्दैन, अब त्यहाँ तिमी भएकोमा आउनु सक्दैन भन्नुभयो। त्यसो भए पृथ्वीमा मेरो 4टा भाइ छ, म त मरेँ, यो नर्कमा पुगेँ। त्यो भाइलाई चाहिँ, मेरो 4टा भाइलाई चाहिँ सुनाइदियोस् न त उसले गएर, मैले यस्तो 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 यो बाइबल किनेर मैले यस्तोमा राखेको छु, उनीहरूले पढोस् न त, त्यो बाइबल पढेर चाहिँ यहाँ नआओस्, त्यो बाइबल पढेर उतै जाओस् त्यतै जाओस् भनेर भन्छ।
तपाईँहरू चाहिँ कहाँ कुन पेडमा कतिमा हुनुहुन्छ र त त्यहाँ बुवा हो ए कस्तो नाम
तर यीशुले भन्नुहुन्छ होइन, तिमी उसले गएर भन्नु पनि सक्दैन, त्यहाँको मान्छे अहिले यहाँ आउनु पनि सक्दैन भनेर भन्छ।
कति कहाँदेखि आउनुभएको? ए दमकदेखि।
त्यस कारणले गर्दाखेरि आज स्वर्ग साँच्चै छ, नर्क साँच्चै छ होइन।
के थरी बहिनी? के थरी राई?
अनि तपाईँहरूले चाहिँ खोज्नु पऱ्यो नि त।
कुलुङ?
जहान जानुको लागि के गर्नुपर्छ?
कोयो? ए यो राईको थर पनि के के हुँदो रहेछ, लिम्बूको के के हो?
भाषा पढ्नुपर्छ। स्वर्ग जानुको लागि के गर्नुपर्छ? भाषा पढ्नुपर्छ होइन।
ए कोयो
अब स्वर्ग जानुको लागि पनि यो भाषा पढ्नुपर्छ हामीले।
कोयो
स्वर्ग जानुको लागि यो यहाँनिर लेखेको कुराहरू पढ्नुपर्छ। अनि हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ। यहाँ लेखेको छ, जसले यो बाइबल पढेर पालना गर्छ त्यो चाहिँ स्वर्ग जान्छ भनेको छ। पालना गरेन भने जाँदैन नि फेरि। पालना गर्नुपर्छ हामीले, यसलाई पढेर पालना गर्नुपर्छ। पालना भनेको सजिलै छ, पालना गर्नुपर्छ है, साह्रै सजिलो छ, एकदम सजिलो छ। यो यसमा यो बाइबल पढेर पालना गर्यो भने त्यो चाहिँ मऱ्यो भने स्वर्ग जान्छ। यदि पालना गरेन भने चाहिँ त्यो नर्क चाहिँ कसको लागि? मान्छेकै लागि बनिएको रहेछ हो। अन्त स्वर्ग चाहिँ मान्छेको लागि बनिएको, दुईवटा कुरा छ है। त्यस कारणले गर्दाखेरि
यीशु पनि धेरै धेरै थरीका रहेछन् कि, तिनवटा रहेछन् नि।
यीशुहरू धेरै होइन, एउटै हो यीशु।
मे कुगा मेका पिनिङ मे किल्ल कुगा पुगन चाहिँ
सबमा। अनि त्यस्तो कुरा छ क्या।
तिनवटा हुन्छ क्या यीशु।
यीशु तपाईँले तिनवटा देख्नुभयो नि, एउटै यीशु हो।
एउटा तपाईँलाई प्रश्न, म यीशु धर्ममा लागेको चाहिँ होइन, लाग्ने म धेरै कुरामा म लाग्न चाहिँ खोजिरहेको छु।
अब जस्तो कि
तिन किसिमको रहेछ यीशु धर्म चाहिँ।
हजुर
क्रिस्चियन भनेको चाहिँ तिनवटा चाहिँ हुँदो रहेछ। तपाईँको बाइबल देख्दै मैले अर्कै छ।
एउटै हुन्छ हौ बाइबल, बाइबल एउटै हुन्छ। म भन्छु तपाईँलाई, यो बाइबल एउटै हुन्छ होइन, पवित्र बाइबल भन्छ।
हुन्छ
यहाँनिर कसैले पनि घटाउनु पनि हुँदैन, बढाउनु पनि हुँदैन होइन।
पवित्र हो। अँ अँ अँ
तर तपाईँले त्यो देख्दाखेरि चाहिँ कस्तो खालको देख्नुभयो भने पालना गर्ने खालको होइन, नगर्ने खालको।
उम्। तपाईँहरूले हामीलाई अब बस्नुपर्छ, हामीलाई गर्नुपर्छ, हामीले सेवा गर्नुपर्छ तपाईँहरूलाई, तपाईँले बस्नुपर्छ, हामीले यस्तो गर्छौँ यस्तो गर्छौँ तपाईँको अर्को धर्म आउँछ, अब अर्को इसु धर्म आउँछ, हामी यसो बाइबल पढ्ने प्रशंसा गर्ने हामीले यस्तो गरिदिन्छौँ, हामीले सिकाइदिन्छौँ, हामीले यस्तो गर्नुपर्छ, हामीले त्यो अर्कै
बेलुका हुने भनेर गइदियो कि फेरि त्यसले अर्को हेरेर डक्टरलाई फोन गर्यो, सर्जकलाई, यो केसँग देखाउनु भनेर। त्यसले भन्यो एमआरआई नहेरिकन अहिले के पनि नगरौँ भन्यो। कहाँ होला, कुनै डक्टर होला, कहाँ होला नि त, उनीहरूको डक्टरहरूको लिङ्क हुँदैन त गाउँठाउँको। त्यो अब त्यसले के भन्यो, अनि भोलि रिपोर्ट हेरेर रिपोर्ट यसले पठाइ गरिदिएला, अनि भोलि नै अपरेसन गर्ने अपरेसन गर्नु मिल्छ मिल्दैन, यो केस नभएको अर्कै कुरो थियो, मिल्छ मिल्दैन त्यसलाई अपरेसन गर्छ गर्दैन।
म बसेको एक वर्ष पोषण धारा हो मेरो ईशु धर्मको जीवनमा।
अब यसको पाटा चाहिँ के हो, त्यसले जिम्मा लगाइदियो त्यो सर्जक बोलाएको हो, काउन्सिल गर्ने भन्ने थियो।
सुन्नु, म मान्छे मरेर बाँचेको मान्छे हो कि एक वर्ष काठमाडौँको पोषण धारामा मैले बसेर पढेर ध्यान गरेर म धेरै ठाउँ हिँडेको मान्छे पनि हो।
त्यसले जिम्मा अब हामीलाई बताएको छैन केस उनीहरूले हेर्ने, त्यो हामी कहाँ आउँदैन त्यसो
ताप्लेजुङमा छ फेरि उनीहरूको मण्डली बेग्लै छ, अब त्यहाँको मण्डलीमा गर्ने बेग्लै छ, अब काठमाडौँको मण्डलीमा गर्ने बेग्लै छ, अब तपाईँहरूको यहीँ पनि मण्डली बेग्लै छ।
बिमारी बिमारी गफ गर्नु है, बिमारी त के भन्नु, नामको बिमारी हेर्नु कि। अँ त्यो त फेरि उहाँलाई रुमै बिमारी देखिन्छ फेरि तलमाथि गर्दा गर्दा गलेर नि।
हुन त धर्म त एउटै हो होइन, संस्था त एउटै हो, मात्रै फरक केले गर्दा हो?
कहाँ पर तपाईँको घर बिर्सिहालेँ मैले।
हाम्रो त यहीँ बुट्टाबारी पहाडको उता
माया लेख्दाखेरि के लेखिन्छ?
होइन, बुट्टाबारी कहाँ
अमरपुर 5
इङ्ग्लिसमा माया लेख्दा के लेखिन्छ?
बुट्टाबारी त्यो वन अफिसदेखि अलिक पर।
माया लेख्दा इङ्ग्लिसमा लभ।
अँ अँ ल,
एकजना हुनुहुन्छ हौ त्यहाँ,
अब तपाईँको अपरेसन फाल्नुपर्ने पाठेघर पाठेघर
अनि भीम लेख्दा के लेखिन्छ? त्यस्तो खालको क्या, त्यस्तोले छुट्याएको छ के,
हजुर।
अब तपाईँ चाहिँ के भन्नुहुन्छ त?
फोका फोका छ भने के
त्यसले छुट्याएको छ।
रोगै फालिन्छ।
तपाईँले नि एक वर्ष ग्रहण पनि गर्नुभयो,
होला नि अब
मैले गरेँ,
बप्तिस्मा पनि लिनुभयो।
खै।
मैले लिएँ, मैले सबै थोक गरेँ, हरेक खण्ड सबै गरेँ,
हो, हाम्रो दिदीको पनि सरेको पहिला
सुरुमै फाल्यो भने राम्रो, पछि फेरि
तर लास्ट अन्तिम पुगेँ फेरि मैले नसक्ने
अरे
रोगै फालिन्छ त्यो।
भएँ। मैले कि होइन,
सुरुमै फाल्दा राम्रो भने कि
रोगै फालिन्छ क्या, अब राम्रो हुन्छ।
मैले सकिनँ, नसकेपछि म फेरि अब मैले के गरौँ भनेर मैले पौडी
अनि हाम्रो त्यो सरस्वती मावि स्कुल उता खोपबारी जाने बाटैमा छ मेरो घर।
तिम्रो इच्छा हो, मलाई फुकाइदेऊ पौडीबाट, फुकाइदेऊ, म जान्छु भनेर। अनि फेरि पानीमा डुबाएर पानीदेखि निस्कालेर मलाई पौडी खेलाइदिँदा चाहिँ म पौडी पोषण धारा मेरो
आफ्नो जीवन
त्यो तिन खालको हुँदो रहेछन् क्या यीशु धर्म पनि।
रमाइलो
मेरै भदैनी छ पास्टर अब ताप्ले ए त्यहाँ भाल्चोक अम्बरपुरमा कमला लिङ्गदेन पास्टर हो नि त। पास्टर बन्यो, पास्टर बन्नेको 7 वर्ष कि 8 वर्ष पछाडि छोरा जन्मायो, 18 वर्ष पछाडि छोरा जन्माएको मेरो भदैनीले।
यसकारण प्रभु आफ्नो तपाईँलाई फर्काउँछु।
अनि तर
विश्वास चाहिँ छ तपाईँलाई?
मलाई छ विश्वास छ।
अब सेवामा चाहिँ हिँड्नुपर्छ होइन, तर तपाईँले अहिले तपाईँ सेवा नगए पनि बाइबल चाहिँ पढ्नुहोस् न, बाइबल पढ्नु तपाईँलाई बाइबल पढ्नुहोस् न, सेवामा आउनु न, म तपाईँलाई बोलाउँछु नि।
होइन म होइन, मेरो ती छ कि मेरो छिमेकी छ म।
I love you, I love you साथी। सेवामा आउनुपर्छ ल, यसरी सेवा जानुपर्छ, यस्तै टुनटुन टुनटुन भएर सेवा जानुपर्छ, यस्तै टुनटुन टुनटुन भएर सेवा।
ओके, ल ल ल ल हुन्छ।
I love you.
ल स्याम टु you, ल ल thank you.
ल हुन्छ, ल धन्यवाद तपाईँलाई यसरी भेट्न पाएँ होइन।
होइन, मेरो छ, मसँग छ।
कति माया गरेर मलाई यहाँ बस भन्नुभयो क्या,
बिमारी
हजुर, अँ
ओछ्यानमै बस भन्नुभयो।
अनि के बस्नु त हो अनि।
मान्छेलाई भेटघाट हुने फेरि प्रभुको संसारमा
ल हुन्छ, तपाईँको लागि प्रार्थना गरिदिन्छु।
अँ ल अँ
मैले नाम के पो लेखेँ?
हरेक कुरामा प्रभुको योजना हुन्छ होइन।
मेरो चाहिँ माया लिम्बू हो।
माया लिम्बूलाई म प्रार्थना गरिदिन्छु ल।
अँ
योजना चलाउनु हुन्छ।
म प्रार्थनामै छु। अझै पनि मेरो एउटा चाहिँ भुजेल्नी छ कि उसले बाइबल पढ्छ, मलाई सिकाउँछ, अनि अब खाजा खाने बेलामा बोलाउँछ।
तर तपाईँको पीडाबाट मुक्त भयो, प्रभुमा कति कृतज्ञ हुन्छ प्रभुलाई धन्यवाद गर्नुहुन्छ, तिमीलाई कति ठाउँमा गवाई बाँड्छौ, किन तिमीलाई यसरी विश्वासी मान्छे मन्दिरतिर आएर सहयोग गर्नु प्रार्थना गर्ने मान्छे हामी प्रभुलाई कति धन्यवाद गर्छौँ।
अब म चाहिँ नाति बोजू छु, त्यो चाहिँ आमा छोरी छन्, तर अहिले बाहिरबाट उसको छोरी आएको छ, अनि भुजेलले कहाँ माया आउनु हो यता, I love you माया भन्छ।
यो कुराहरू चाहिँ के हुन्छ, प्रभुको मुइटो हुन्छ नि त, प्रभुको प्रशंसा हुन्छ।
कति सक्छ मुनि बस्छु अनि गफसफ गर्छु खाना खाने अनि उसले बाइबल पढेर मलाई सुनाउँछ, यसो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ।
अहिले तिम्रो कारणले कति प्रभुलाई अहिले महिमा पुगिरहेको छ, प्रभुलाई धन्यवाद भइरहेछ, प्रभुसँग बिन्ती बिचारिरहेछ हो।
तँ चाहिँ धान लौ, म मकै हुन्छु नि फेरि। म तँ चाहिँ बाइबल पढ, तर म मकै हुन्छु।
त्यो भनेको प्रभुले हाम्रो आवश्यकता हेरिरहेको छ।
म मकै कसरी पड्किन्छ, धान कसरी पड्किन्छ नि भन्छु म।
प्रभुप्रति उत्सुकता आएपछि हामीले त्यो सिक्यौँ क्या। त्यही समय चाहिँ थोरै मात्रामा भए पनि तिमीहरूले पनि प्रभुलाई बिर्सेको थिएनछौ, मैले पनि प्रभुलाई बिर्सेको थिइनँ।
मैले तपाईँलाई म सत्य सिकाउँछु, तपाईँ पहिला पस्नुभएको, तपाईँले प्रार्थना गर्नुभएको सबै थाहा छ, तपाईँ गर्नुहुन्छ, मलाई यति याद छ।
किनभने जब दुःख कष्ट पर्छ अनि मात्रै प्रभुलाई सम्झिने क्या, हामीले प्रार्थना गर्छ।
मैले के हुन्छ, उसले आएर पढिदिनुहुन्छ उहाँले के हुन्छ।
त्यही कारण प्रभुलाई बिर्सेको ठाउँछौँ,
जस उसलाई म गुरु जस्तै मान्छु कि।
तपाईँको त्यो ठ्याक्क बस पारादेखि कति?
प्रभुलाई दिनुपर्ने महिमा दुष्टलाई दिएको ठाउँछौँ, बोकेर लान्छ
मेरो त्यो भोजपुरी भाँडा पसल भन्दा माथिल्लो
अँ ए
हो।
ती भोजपुरी भाँडा पसलकै घरमा बस्छु।
त्यसकारण अहिले सारा संसारले तिमीहरू
ल ल। अनि श्रीमान?
श्रीमान त मास्क सर्नु गएको छ।
के प्रार्थना गर्छौ, नगर्ने मान्छेहरूले पनि तिमीहरूको प्रार्थनाले प्रभुलाई
ए तपाईँ एक्लै? अनि
नाति छ,
पुकारेको छ,
नानी केटाकेटी?
नाति छ।
प्रभुमा विश्वास राखेको छ नि होइन, प्रभुमा भर परेको झस्किए नि त उनीहरू।
केटाकेटी सबै बिहे दान भइसक्यो, दुई भाइ छोराको बिहा गरेको छैन, अब गर्नु बाँकी छ भनौँ न।
तपाईँको बिहे, तपाईँको छोराहरूको बिहे चाहिँ खाने
प्रभुलाई बिर्सिसकेको थियो भने लुकिएको घर चाहिँ
गरेको छैन।
मैले खानै पऱ्यो।
बहिरो भन्नुभयो, झस्केर प्रभुप्रति
अँ
सेभ गर्ने नम्बर
प्रभुलाई पुकार्ने भयो नि त।
ल भएन, म सेभ गर्छु।
ल तपाईँकोमा ल।
योबाट पनि प्रभु खुसी हुनुहुन्छ। अनि
ल अब
पेट नमान्नु,
दुःख
ज्ञान दाजुबाट
टेन्सन नगर्नु।
मेरो कारणले गर्दाखेरि
अँ अँ।
नजिकै रहेछ होइन, हामी बस पार्क आइबस्छौँ दिदीबहिनीको सेवामा।
प्रभु पाएपछि प्रभुलाई पनि
त्यहाँ तपाईँलाई
बस कहाँनिर आउनुहुन्छ?
प्रभुलाई महिमा दिइरहेको हामी।
त्यो बसकै भित्र
त्यही मैले भने अघि लाउरेनीकोमा
त्यो प्रकारले यो
लौरेलीकोमा आउनुहुन्छ?
सिधा बाटो माथि गयो कि माथि कर्नरमा
कमला लिम्बू।
हो।
कमला लिङ्खिम, अनि उहाँ चाहिँ रूपा लिङ्खिमको घर छ त्यहाँनिर।
दुःखमा खुसीमा जसले पनि प्रभुलाई धन्यवाद दिन्छ, तर जसले दुःख परिस्थिति सङ्कटमा परमेश्वरलाई
ए, उनीहरूको त माथि नि,
हो त्यो त
धन्यवाद दिन्छ नि,
धेरै माथि हो नि उनीहरू त, धेरै भित्र हो नि त उनीहरूको त।
हो, त्यसले चाहिँ परमेश्वरलाई महिमा दिन्छ
धेरै माथि नि।
स्ट्यान्डदेखि भित्र छेउमै।
क्या।
अँ, भित्र। अँ
उनीहरूले सुरुमै किनेको त्यो उयसको रतन दाईकोमा किनेको।
हामी किन भजन गाउँछौँ? हामी घाउमा पुङ्मुतिर परमेश्वरको महिमाको निम्ति गर्छौँ क्या।
अँ, ए माथि।
चाहे दुःखमा होस्, चाहे सुखमा होस्,
तपाईँको घरमा हामी आउने भयौँ
अँ ल,
चाहे धनीमा होस्,
ल।
फोन गर्नु न, फोन गर्दै आउनु न।
चाहे जेलमा होस्, चाहे अभावमा
अँ
ल अब हेर्नु तपाईँ यसरी एक दिन हामी प्रभुको यो प्रभुको राज्य आएपछि त्यतिखेर पछुतो हुनुभन्दा अहिले पस्ताप गरेको राम्रो।
होस्, चाहे खाँचोमा होस्, चाहे जीवनमा होस्, चाहे मृत्युमा होस्, हो, तर प्रभुको के को लागि त? महिमाको लागि। प्रभुले हामीलाई किन के को लागि?
अँ।
महिमाको लागि सृष्टि गर्नुभयो नि त।
अहिले तपाईँले प्रभुको बाटोमा हिँड्नुभएको कति सजिलो छ सजिलो छैन प्रभुमा?
उहाँको महिमाको निम्ति
सजिलो छ
होइन, मलाई ठिक लाग्छ।
परमेश्वरलाई चाहिँ हामी मानिसहरूले मात्रै महिमा दिन सक्छौँ नि त,
सजिलो छ त नि प्रभुमा,
मलाई बेठिक लाग्दैन जुनै धर्मको रहेछ,
पशु पक्षीले महिमा दिन सक्दैन।
त्यो सजिलो छ।
कुनैमा मलाई अलिकति मलाई सत्याङमा चाहिँ मन पर्दैन फेरि।
दिन्छन् तर त्यो तरिकाले होइन, हामी त्यो
मेरो आत्माले दिँदैन सत्याङमा चाहिँ, किन भन्नुहुन्छ भने
होइन। प्रभुले पनि त क्रुसमा गएर पनि परमेश्वरलाई महिमा दिनुभयो नि त, होइन?
सुँगुर पाल्नु हुँदैन, मासु मांस खानु हुँदैन, जाँडो खानु हुँदैन, पाप गर्नु हुँदैन।
क्रुससम्म उहाँ के आज्ञाकारी हुनुभयो नि त।
यहाँ त्यो सत्याङमा घन्टी बजाउँछ, डम्बरू बजाउँछ, मुला किनेर सुँगुर काखमा लगाइरहेको छ,
उहाँले हाम्रो परमेश्वरको आज्ञाकारिता आफूले प्राणबाट भएन,
ए गुरुहरूले।
रक्सी पाइरहेको छ, रक्सी खाइरहेको छ, त्यस्तो भन्ने हो त।
इच्छा त्यो थियो। अनि एउटा कुरा अरू कुरो, परमेश्वरले चाहिँ हामीलाई यो जीवन किन दिनुभयो भन्दाखेरि एउटा के हो, हाम्रो डाइरेक्टर के हुन्छ, आज गरेको शैली भाषामा हुने, मुभीको भाषामा।
आफ्नो देह अनुसार, आफ्नो आत्मा अनुसार नखानु हुने खानु।